लास्ट दुई दिन चाहिँ हामीलाई अलिकति अनफेयर भएको छ है। अनि हामी अलि स्लो भयो, हामीले धक्का खायौँ, अनि तपाईँहरूको साथ चाहिँ चाहिएको छ हामीलाई। त्यसको लागि चाहिँ वर्ड अफ माउथ चाहिँ चाहिएको छ है। सो प्लिज हम्बल रिक्वेस्ट, तपाईँले जति लेख्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ, माया गर्नुहोस् है।
ल, thank you. Photo खिच्ने
Photo, photo please, photo.
म फाइट गर्न डराउँदिनँ र आफू गलत छु भन्ने लाग्यो भने म माफी माग्न पनि अब कहाँ कहाँ विवेकको प्रयोग भएन भन्ने कुरा चाहिँ हिसाब गर्न पाइन्छ।
गाह्रो भयो, मानसिक रूपमा पनि अलिकति पीडा भोग्नु पर्यो भन्दै गर्दाखेरि पारिवारिक रूपमा चाहिँ कस्तो प्रतिक्रिया आएको थियो त्यो पनि सुनाउनु आज।
त्यो होल इन्सिडेन्टसँग उहाँहरू पनि एकदम स्याड हुनुभएको थियो होइन, यस्तो फर्स्ट फिल्ममै यस्तो सिचुएसन आइपर्दाखेरि। तर उहाँहरूले चाहिँ मलाई सम्झाउनु भयो, होप लुज नगर, किनकि सल्युसन आइहाल्छ नि भनेर मलाई सम्झाउनु भएको थियो मम ड्याडले चाहिँ। लकिली होइन, एउटा यो त मेरो सौभाग्यको कुरा हो, दिलीप रायमाझीको छोरी भएर जन्मिनु होइन। अनि अब धेरै नै कुरामा राम्रै हुँदो रहेछ अब।
तर मेरो साइडको धेरै कुराहरू आउनु बाँकी छ। पहिला म चाहिँ 2-4 दिन पछाडि मेरो आफ्नो साइडको कुराहरू म गर्छु होइन। त्यो मेरो कुरा मेरो पनि सुन्नु पऱ्यो नि त। मेरो करियर जोडेको प्रोजेक्ट हो।
मोबाइल बलिउडलाई टक्कर दिने खालको छ मुभी।
बलिउडलाई टक्कर दियो?
दियो दियो, खतरा छ खतरा।
5मा 5 एकदम दामी छ। मुभीमा बेस्ट भने चाहिँ एक्टर नै हो।
Pradeep Khadka nailed it. Pradeep दाई नेल्ड it.
अनि राजवल्लभ सरलाई?
राजवल्लभ सरलाई मैले अघि पर्सनली यहाँ पनि भेटियो। कहीँ पनि अल्छी लाग्ने ठाउँ चाहिँ छैन। सो सबैजना आइदिनुहोस्, हेरिदिनुहोस्, एक्टरलाई माया गरिदिनुहोस्।
एकदम एकदम presentation, the story whole everything is outstanding. So म त के भन्छु भने सबैजना आएर एकचोटि हेरिदिनु होला। Plus we are waiting for Actor 2.
फिल्मको रेस्पोन्स एकदम पोजिटिभ र फिल्म एकदमै देशव्यापी रूपमा राम्रोसँग चलिरहेको छ। तर परिस्थिति अनुसारले संयमित भएर अगाडि बढ्नु नै बुद्धिमत्ता हुन्छ जस्तो लागिरहेछ। एउटै मात्र समस्या भनेको विवेकको प्रयोग नभएको, विभिन्न निकायबाट स्वविवेकको प्रयोग नभएको, जुन कुराको ढिलो चाँडो हिसाब किताब हुन्छ, फिल्म इन्डस्ट्रीले गर्ला, सम्बन्धित निकायले गर्ला, तर यो चिजलाई चाहिँ सही तरिकाले एड्रेस चाहिँ गर्नुपर्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
डिरेक्टर राजन,
टेक टू चाहिन्छ कि नै?
ल, thank you.
फेसबुकमा तपाईँलाई जस्तो लाग्यो त्यस्तो लेख्नुहोस् है, because last दुई दिन चाहिँ हामीलाई अलिकति अनफेयर भएको छ है। अनि हामी अलि स्लो भयो, हामीले धक्का खायौँ, अनि तपाईँहरूको साथ चाहिँ चाहिएको छ हामीलाई। त्यसको लागि चाहिँ वर्ड अफ माउथ चाहिँ चाहिएको छ है। सो प्लिज हम्बल रिक्वेस्ट, तपाईँले जति लेख्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ, माया गर्नुहोस् है। त्यो भयो भने एक्टर टेक टू।
हामीहरू
5मा कति नम्बर रिभ्यू? 5।
हामी एक्टर भन्छ, तपाईँहरू टेक टू भन्नु है त। ल, यता आउनु, हामी ग्रुपमा खिच्छौँ। ल, रेडी है, रेडी है? ल।
एक्टर।
ल, thank you. Photo खिच्ने भए
Photo, photo please, photo.
ल, फोटो खिचौँ।
छोरी जाऊ। Photo, photo. Rajballabh sir, please. यता हेरौँ, यता सरहरू। नो बडी गेस के हुन्छ भनेर। एकदम राम्रो छ, एकदम राम्रो।
यसको निस्किँदै पनि गरौँ, अर्को सो पनि छ, निस्किँदै।
आउन छोड्नुहोस् म्याम, एकछिन आउन।
ल,
राम्रो लाग्यो, दामी छ।
के राम्रो लाग्यो?
दामी।
के राम्रो लाग्यो भन्नु न?
त्यो एक्टिङ राम्रो।
ओके, तपाईँहरूलाई कस्तो लाग्यो?
दामी, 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 एकदम दामी छ मुभी, दामी लाग्यो।
एकदमै। के दामी लाग्यो?
एकदम बवाल, बलिउडलाई टक्कर दिने खालको छ मुभी।
बलिउडलाई टक्कर दियो?
दियो दियो, खतरा छ खतरा।
ओके, क्लाइमेक्स
क्लाइमेक्स झन् बवाल, एकदम बवाल।
क्लाइमेक्स बेस्ट हो, 5मा 5 एकदम दामी छ। मुभीमा बेस्ट भने चाहिँ एक्टर नै हो।
ओके, फेरि कसैलाई लिएर आउन चाहनुहुन्छ फिल्म देखाउन?
एकदम फेरि फेरि पनि
होल फ्यामिली लिएर आउने हो अब चाहिँ।
बिजिएमदेखि लिएर सबै कुरा एकदम बेस्ट, बवाल छ क्या, दामी लाग्यो। एकदम फ्रेस स्टोरीमा यस्तो फिल्म नदेखेको धेरै भएको थियो कि। हजुर,
पहिल्यैचोटि मजा आयो एकदम बवाल,
ओके, कस्तो लाग्यो?
एकदम दामी।
बवाल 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 लाग्यो, एकदम राम्रो
राम्रो, एकदम
दामी हो? ओके, के भन्नुहुन्छ, कलाकारहरू भेट्न आउनु भएको छ?
Pradeep Khadka nailed it, Pradeep दाई नेल्ड it.
अनि राजवल्लभ सरलाई के
राजवल्लभ सरलाई मैले अघि पर्सनली यहाँ पनि भेटियो, एकदम welcome back छ, राम्रो लाग्यो र टेक टूको लागि हामीले इगरली वेटिङ गर्दैछौँ।
ओके, डिरेक्टरको कामलाई के भन्नु?
डिरेक्सन एकदम दामी छ, डेब्यू डिरेक्टर भन्दै सुहाउँदैन। एन्ड लाइक यस्तो लाग्छ कि सो एक्सपिरियन्स होइन, अनि सबै एभ्रिथिङ जस ओभर the time कहीँ पनि अल्छी लाग्ने ठाउँ चाहिँ छैन। सो सबैजना आइदिनुहोस्, हेरिदिनुहोस्, एक्टरलाई माया गरिदिनुहोस्। Thank you.
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
फाइभमा कति दिनुहुन्छ?
5 नै, 5 नै।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
के धेरै मन पर्यो फिल्म?
सबै ओभरअल।
ओभरअल तपाईँलाई?
सबै राम्रो
सबै दामी हो?
राम्रो छ, राम्रो छ, एकदम नयाँ कन्सेप्ट हो नेपाली मुभीमा। हेर्नु एकदम राम्रो छ, पैसा वसुल मुभी हो।
हेर्नै पर्छ कि पर्दैन यो?
एकदम एकदम presentation, the story whole everything is outstanding. So म त के भन्छु भने सबैजना आएर एकचोटि हेरिदिनु होला। Plus we are waiting for actor 2.
दिव्याजीको कस्तो लाग्यो दिलीप सरको छोरीको काम?
Amazing, amazing. अब हामीले चाहिँ एक्सपेक्टेसन कस्तो थियो, जुन एक्सपेक्टेसन राखेको थियो त्यो चाहिँ उहाँले फुल गर्नुभएको छ, मिट गर्नुभएको छ। Thank you.
कस्तो लाग्यो भाइलाई फिल्म?
एकदम राम्रो लाग्यो भनौँ न तपाईँले, अब एकदम राम्रो छ फिल्म हजुरले। अब यसको टेक टू आयो भने चाहिँ झन् राम्रो हुन्छ जस्तो लागिरहेको छ त्यो। Thank you.
वेटिङमा हो?
हजुर हजुर, एकदम।
तपाईँ चाहिँ हो कि होइन?
एकदम एकदम वेटिङमा।
वेटिङमा हो। तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के धेरै मन पर्यो फिल्ममा?
दिव्य राई उहाँजीको, उहाँको फर्स्ट भए पनि राम्रो एक्ट गर्नुभएको छ, त्यही राम्रो लाग्यो।
प्रदीप खड्काको जोडी कोसँग सुहाएको छ, दिव्यासँग कि आनासँग?
बोथ।
तपाईँहरूलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। हस्।
के चाहिँ मन पर्यो तपाईँहरूलाई?
हजुर, फिल्ममा जे होस् एक्सन चाहिँ राम्रो लाग्यो हिरोको होइन।
के चाहिँ मन पर्यो? एक्सन बबाल।
हजुर, अनि आनाजीको चाहिँ जुन भूमिका छ नि त्यो नि एकदमै राम्रो छ। अनि प्रदीप खड्का र आनाको चाहिँ जोडी चाहिँ बवाल छ भन्नु।
प्रदीप र आनाको जोडी तपाईँलाई कस्तो लाग्यो?
ओभरअल फिल्म एकदमै राम्रो लाग्यो।
दामी लाग्यो। के धेरै मन पर्यो, के कुराले मन छोयो?
दामी लाग्यो। ओभरअल फिल्म सबै राम्रो छ, साँच्चीकै बलिउडलाई टक्कर दिने खालको छ। ओभरअल फिल्म बेस्ट छ, टक्कर दिने खालको छ, बेस्ट।
बलिउडलाई टक्कर दियो।
धेरैजना नै अधिकांश सबैजना नै एकदमै सेटिस्फाइड हुनुहुन्छ फिल्मबाट होइन। त्यो त तपाईँले पनि रियाक्सन देखिरहनुहुन्छ, एकदम जेन्युन लास्टसम्म बसेर अब के हुन्छ अब के हुन्छ भन्ने हिसाबले बस्नु भएको छ। सबैको एउटै मात्रै गुनासो भनेको दुई दिन फिल्म माहौल बिग्रियो भन्ने कुरा हो होइन, कन्फ्युजन भयो, अन्यल भयो, जुन अब छैन। अब एकदम निर्बाध रूपमा फिल्म चलिरहेको छ। यही मेसेज चाहिँ अहिलेको लागि एकदमै भाइटल छ। फिल्मको रेस्पोन्स एकदम पोजिटिभ र फिल्म एकदमै देशव्यापी रूपमा राम्रोसँग चलिरहेको छ।
हजुर, मलाई पनि एकदम खुसी लाग्यो होइन। फर्स्ट टाइम यस्तो लाइभ अडियन्ससँग इन्टरेक्ट गरेर उहाँले यति धेरै एप्रिसिएट गर्नुभयो हाम्रो काम, the movie, so एकदमै खुसी लागिरहेको छ।
हजुर, तपाईँले आफैले आफूलाई स्क्रिनमा देखिराख्दाखेरि चाहिँ कतिको लाज लाग्यो तपाईँलाई?
फर्स्ट टाइम प्रिमियरमा देख्दा त यस्तो लाज लागेको थियो होइन, म र आना एकअर्कालाई हेर्दै मुख छोप्दै हाँसिरहेको थियौँ। तर अब हुन्छ नि त्यो बानी हुँदो रहेछ, सबै कुराको बानी त हो नि होइन।
राजवल्लभ सरलाई चाहिँ कस्तो लाग्छ आफैले आफैलाई पर्दामा हेरिराख्दाखेरि चाहिँ?
अनि कहिले कहिले चाहिँ यसलाई यस्तो गर्नु पर्दो रहेछ, उस्तो गर्नु पर्दो रहेछ भन्ने त्यो आर्टिस्टलाई लाग्छ। किन भन्दाखेरि त्यही नै हो, आर्ट भनेको म्याच होइन, त्यो त्यही नै हुनुपर्छ भन्ने छैन होइन। त्यो कहिले ए यसमा अलिकति बढी गरेको छु कि त्यो, तर यसमा चाहिँ बवालै गरेको छु जस्तो लाग्छ।
योभन्दा अगाडि पनि पहिला एउटा फिल्ममा भिलेनको भूमिका निर्वाह गरिसक्नु भएको थियो।
एब्सोल्युटली। एउटा चाहिँ अब अलिकति कमेडी पाराको थियो होइन, अहिले चाहिँ मैले बवालै भनेर दर्शकले भन्नुभयो है, फेरि राजबल्लभ आफैले बवाल भन्नु होला भन्नु होला सुधारिदिएको।
हजुर।
एनिवे जोक्स अपार्ट, दुईचोटि मैले गरेँ। एउटा बसमा चाहिँ नि यो मनमा अलिकति नेगेटिभ सेड्स थियो, त्यसमा पनि best actor in a negative role भनेर दुईवटा मैले पाएको थिएँ।
हजुर।
त्यसपछि अस्ति 6 एकान 6मा थियो, तर यो पुनर्गमन गर्ने हिसाबले चाहिँ त यो चाहिँ मलाई सबभन्दा उत्कृष्ट लाग्यो आफूले गरेकोमा।
हजुर, जस्तो प्रदीपजी, निश्चलजीले एउटा इस्यु उठाइदिनु भएको छ क्या, फेरि पनि यदि आर्थिक लेनदेन सहितको कुनै सहमति हो भने त यो झन् गम्भीर कुरो हो भन्नुभएको छ।
हजुर,
के भएको हो खास यो मिलोमतो पछि भयो नि त होइन, यस विषयमा के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ यस्तो भन्न पर्ने विषय हो होइन, तर परिस्थिति अनुसारले संयमित भएर अगाडि बढ्नु नै बुद्धिमत्ता हुन्छ जस्तो लागिरहेछ। एउटै मात्र समस्या भनेको विवेकको प्रयोग नभएको, विभिन्न निकायबाट स्वविवेकको प्रयोग नभएको, जुन कुराको ढिलो चाँडो हिसाब किताब हुन्छ, फिल्म इन्डस्ट्रीले गर्ला, सम्बन्धित निकायले गर्ला, तर यो चिजलाई चाहिँ सही तरिकाले एड्रेस चाहिँ गर्नुपर्छ।
हजुर, हामीले बुझ्न खोजेको यति हो कि जुन सहमति भयो अर्को पक्षसँग, त्यहाँ आर्थिक लेनदेन भयो कि भएन भन्ने मात्र हो क्या प्रश्न चाहिँ के।
त्यो विषयमा म त्यसरी इन्भल्भ थिइनँ, यो मध्यस्थता गर्ने विषयमा होइन। म त बिङ एन आर्टिस्ट, म त एकदमै धेरै खण्डन गर्छु नि यो चिज त। कुनै पनि चिज जेसुकै भएको भए नि फिल्म रिलिज सेन्सर पछाडि रोकिने भन्ने त हुँदैन होइन। चित्त दुखै होला, सबै चिज होला, समस्या होला, भोलिको दिनमा क्षतिपूर्ति होला, त्यो सबै चिजहरू पछि एड्रेस गर्न सकिने चिज हो नि त होइन। रिलिजको मुखमा आएर यसरी विवाद हुन्छ, सामान्य तरिकाले विवाद हुन्छ। विवादको समस्या भनेको समाधान भनेकै सल्लाहबाट हुने कुरा हो होइन। फिल्म भन्ने यस्तो प्रडक्ट हो जुन कुरा रिलिजको दिन एक दिन अगाडि आएर रोकेर रोकिने चिज होइन होइन, रोकिनु हुने चिजै होइन। अब कहाँ कहाँ विवेकको प्रयोग भएन भन्ने कुरा चाहिँ हिसाब गर्न पाइन्छ।
जस्तो प्रदीपजी, अब एउटा यो एउटा रमाइलो पाटो पनि होला होइन, तपाईँको करियरमा चाहिँ किन यो ठ्याक्कै पहिलो गाँसमा ढुङ्गा लाग्छ? तपाईँ आफूले यो ज्योतिष विज्ञान यताउता हेराउनुहुन्छ कि हुन्न, के छ?
यस्तो हुन्छ, यो चाहिँ फिल्म इन्डस्ट्रीमै एउटा नयाँ टाइपको समस्या होला होइन। विदेशी फिल्म त हजुरको सेन्सर भएर आइसके पछाडि रोकेर रोकिएको छैन, कसैले चाहेर रोकेर रोकिएको छैन भने नेपालभित्रकै फिल्म हामी यहीँ बसिरहेछौँ, हामीहरूको फिल्म रोक्नुपर्ने अवस्था कुनै पनि थिएन होइन। विचार गर्दै गर्दाखेरि पनि भोलि पर्सि बोलाएर उपस्थित गराएर सम्बन्धित व्यक्तिहरूसँग सल्लाह गराएर क्षतिपूर्ति या भनौँ डिसमिस के हो त्यो चिजहरू हुन सक्थ्यो। अगेन मैले भने सम्बन्धित निकायहरूले विवेक नपुऱ्याएको हो। मेरो केसमा त म त फाइट गर्दै नै आइरहेको हो होइन। आफूलाई राइट लागेको चिज छ भनेदेखि म फाइट गर्न डराउँदिनँ र आफू गलत छु भन्ने लाग्यो भने म माफी माग्न पनि हिचकिचाउँदिनँ।
जस्तो 4 दिनको बिदा थियो, 2 दिन त त्यतिकै गइहाल्यो होइन, तेस्रो दिन पनि केही हदसम्म असर पर्यो।
हो हो
उहाँ स्ट्याटस लेख्नुभयो राजवल्लभजीले खैके खैके भनेर, दिव्यालाई त गाह्रो नै भयो।
हो हो हो
तपाईँलाई चाहिँ के भएको थियो त्यो पल के, जब फिल्म अब रिलिज हुँदैन भनेर कोर्टबाट आयो नि अर्डर?
हो। यस्तो छ हजुरको फिल्म भनेको एकदमै संवेदनशील चिज हो होइन। जति हामीले त मार्क्स हो र मार्क्स हो र मार्क्स हो र बारम्बार किन भनिरहेको थियौँ त, अब लाग्दैछ जहिले जहिले मन लाग्छ तहिले तहिले हेर्नु होला भन्ने अवस्था होइन नि त होइन। थिएटरमा एक त नेपाली फिल्म इन्डस्ट्री यति कमजोर अवस्थामा छ, भर्खर ग्रोइङ फेजमा छ होइन। अब पहिला जस्तो अवस्था त होइन, एकदम ग्रोइङ फेजमा छ। यही बेलामा चाहिँ पोटेन्सियल प्रोजेक्टहरूलाई यसरी सेटब्याक गराउने हिसाबको एक्सनहरू हुनु भनेको त एकदमै नराम्रो चिज हो नि त फिल्म इन्डस्ट्रीको लागि। अब मेरो भनाइ चाहिँ के हो भने म दाईहरूको आफ्नो आफ्नो तर्फको आएँ, म चाहिँ फुल एन्ड फाइनल हिसाबले म प्रिपेयर्ड थिएँ। अब शुक्रबारबाट फिल्म लागेन भनेदेखि यो फिल्मको अस्तित्व बस्दैन अब होइन। त्यस पछाडि त अर्कै हिसाबले अगाडि बढ्नुपर्छ, के के गर्नुपर्छ त्यसको लागि तयारीमा थिएँ। तर संयोगवश भनौँ या सबैको सपोर्ट साथ सहयोगले गर्दा सहमति जुट्यो, त्यही भएर मैले त्यति धेरै बोल्न चाहिनँ। केही टाइम पछाडि सबै सङ्घ संस्थाहरू बसेर सबै हामीहरू बसेर यो चिजलाई चाहिँ समीक्षा विवेचना चाहिँ गर्नुपर्छ।
हजुर, नेक्स्ट प्रोजेक्ट चाहिँ के छ त दिव्याजीसँग कुनै फेरि अब आउँदैछ कि छैन तपाईँको, यस विषयमा पनि जानकारी दिनु होला।
हाम्रो त्यही हो, पिताम्बर एउटा त अब अनाउन्स भएको छ। अहिलेलाई हामी एक्टरमा सेन्ट्रिक भएरै कुरा गरौँ न।
कुरा गरौँ राजवल्लभ।
जस्तो अब दिव्याजी, जस्तो तपाईँले जुन गाह्रो भयो, मानसिक रूपमा पनि अलिकति पीडा भोग्नु पर्यो भन्दै गर्दाखेरि पारिवारिक रूपमा चाहिँ कस्तो प्रतिक्रिया आएको थियो त्यो पनि सुनाउनु आज।
हजुर, त्यो होल इन्सिडेन्टसँग उहाँहरू पनि एकदम स्याड हुनुभएको थियो होइन, यस्तो फर्स्ट फिल्ममै यस्तो सिचुएसन आइपर्दाखेरि। तर उहाँहरूले चाहिँ मलाई सम्झाउनु भयो, होप लुज नगर, किनकि सल्युसन आइहाल्छ नि भनेर मलाई सम्झाउनु भएको थियो मम ड्याडले चाहिँ।
जो स्टार किड हुँदै गर्दाखेरि चाहिँ स्टारहरूको त्यो खालको प्रोत्साहनले चाहिँ कतिको सपोर्ट मिल्दो रहेछ त दिलीप दाईको त्यो खालको कुराले चाहिँ?
एउटा स्टार किड भएर अब धेरै नै सपोर्ट हुन्छ होइन। अब लकिली होइन, एउटा यो त मेरो सौभाग्यको कुरा हो, दिलीप रायमाझीको छोरी भएर जन्मिनु होइन। अनि अब धेरै नै कुरामा राम्रै हुँदो रहेछ अब भनौँ।
ओके, अब राज दाईको के छ? अब अमेरिकाबाट यहाँ आउँदाखेरि खैके खैके भयो होइन, त्यसले चाहिँ कतिको हान्यो तपाईँलाई, तपाईँ आफूलाई चाहिँ, अनि त्यस पछाडि अहिलेको यो जुन रिकभर भइराखेको छ यो फेजलाई कसरी लिइराख्नु भएको छ?
अनि मलाई कस्तो लाग्छ भने हामी एक्टरहरू एकदमै संवेदनशील छौँ। एक्सन भन्ने बित्तिकै उतिखेरै हाँस्नुपर्छ, रुनुपर्छ होइन, त्यति भल्नरेबल, त्यति सेन्सिटिभ हुन्छौँ हामी है। अनि अघि सबै हामीले यो दोहोऱ्याइसकेका छौँ, रिलिजको सङ्घारमा अब यति मात्रै सोचिरहेका छौँ कि अब दर्शकहरूले कसरी कुन प्रतिक्रिया दिनुहुन्छ, हामीले यत्रो दुःख गरेर बनाएको फिडब्याक के पाउँछौँ भनेर जस्तै प्रिमियर पछिको त्यो फेजमा सोच्दै गर्दाखेरि अब सिनेमा नै हुन्न भन्दाखेरि सोच्नै सकिएन नि त। रिजनिङ के भन्दा नाम जुध्यो, अनि त्यहाँ फेरि कहिले लागेको सिनेमा धेरै पहिला उत्रिसकेको सरोकारहरू सम्बन्धहरू त्यो दुईवटा सिनेमाको भेटाउँदै नभेटाएको अवस्थामा चाहिँ दुखी बनायो नि त, अन्यल बनायो।
एउटा लिड एक्टर भइराख्दाखेरि तपाईँ उता जानुभयो होइन, राम्रै चाम थियो क्या तपाईँको, अनि फेरि आउनुभयो, अनि आउँदाखेरि पनि तपाईँ चाहिँ अब कथा खोल्न मिल्छ कि मिल्दैन होइन, दर्शकहरूले थाहा पाइसक्नु भएको छ, दिव्याको चाहिँ ड्याडी भएर खेल्नु भएको छ होइन, यो रोल कसरी एक्सेप्ट गर्नुभयो?
हजुर होइन, दर्शकहरूले थाहा पाइसक्नुभयो।
होइन, कतिको त डिमान्ड हुन्छ नि होइन, म गर्दिनँ, म हिरो भएर खेल्छु होइन, हिरोइनसँगै नाच्छु भन्ने प्रायःको डिमान्ड हामीले सुन्छौँ क्या, तर तपाईँले चाहिँ किन ओके गर्नुभयो?
होइन, म आफैले पनि हाई स्कुल सकिने बित्तिकै बिहा गरेको भए सायद दिव्याभन्दा 2-4 वर्ष जुनियर छोरी हुन्थ्यो होला होइन। तर यस्तो हो, the best part of being an actor is you get to live so many lives in a lifetime होइन। तर मोनोटोनस एउटा मात्रै गर्नुभन्दा एक्सपेरिमेन्ट गर्ने हो। जस्तै हामीले त्यो क्यारेक्टर हेर्दाखेरि चाहिँ टिपिकल बाउ होइन, अर्ली कुनै बेलामा चाहिँ बिहा गरेर उसको आफ्नै करियर एकदमै हुन्छ नि हाई एम्बिसियस भएको हो। अनि त्यो मैले रिलेट गर्न सक्छु जस्तो लाग्यो होइन। जस्तै अब ब्युटी त्यही त हो नि, अब टिपिकल त्यो क्यारेक्टरहरूभन्दा अब अनि अहिलेको ट्रेन्डहरू पनि लगभग त्यस्तै नै छ। अनि मेरो जेनेरेसनको हेर्दाखेरि चाहिँ अब नाच्ने भन्दा चाहिँ त सायद दाई बाउ अथवा चाहिँ गार्जेन कोही नै ठिक होला जस्तो लाग्यो होइन। अब कि त अब मेरै उमेरको ल्याएर नचाउनु पऱ्यो होइन।
पर्दा बाहिर नि तपाईँहरूको सम्बोधन कस्तो हुन्छ, बाहिर चाहिँ कस्तो हुन्थ्यो र अहिले कस्तो हुन्छ फिल्म रिलिजपछि कस्तो भइरहेछ क्या?
होइन, म त दिव्या नै भनिरहेको हुन्छु। अब दिव्याले चाहिँ उहाँलाई होइन, उहाँलाई नै सोध्नु।
तपाईँले त भन्न सजिलो भयो, उहाँलाई चाहिँ भन्नु।
अब पहिला अब अमेरिकामा हुँदा त म होइन, सरी, त्यही त अब अर्कै रिलेसनसिप थियो होइन, सँगै फिल्म खेलिन्छ भनेर थाहा पनि थिएन होइन।
हजुर,
सो यहाँ आएर मैले जब थाहा पाएँ उहाँ पनि फिल्ममा हुनुहुन्छ होइन, म एउटै फिल्म गर्न आँट्दा it was a complete shock. अनि जे होस् रमाइलो भयो लाइक चिनिरहेको मान्छेसँग यसरी स्क्रिन सेयर गर्न पाउँदा।
के भनेर सम्बोधन गर्नुहुन्थ्यो कि? मेरो प्रश्न त्यो थियो, दाइ भन्नुहुन्थ्यो कि अङ्कल भन्नुहुन्थ्यो कि?
ए अब ड्याडीकै साथी भाइ भएर होइन, म चाहिँ अङ्कलै भन्थेँ पहिला।
नेभर, मैले कहिले सुनेको छैन है अङ्कल भने। राज अङ्कल त कहिले होइन, यस्तो मात्रै हो, आरामै सन्चै मात्रै हो, अङ्कल त कहिले पनि भनेको छैन बाई the way होइन।
पहिला पहिला I think
होइन
हजुर, अहिले चाहिँ म राज सर भन्छु, अहिले
ए
अहिले राज सर भन्नुहुन्छ।
चाहिँ राज सर भन्छु।
अब त ड्याडी भन्ने हो।
हजुर, जस्तो नि सेटमा गइराख्दाखेरि होइन, अब अङ्कल नै सम्बोधन सही होइन, त्यो फर्स्ट सिन गर्दाखेरि कति गाह्रो भयो उहाँसँग सम्बोधन गर्नु पर्थ्यो होला होइन?
हजुर हजुर। ए होइन, म त माइन्ड मेकअप गरेर आएको थिएँ होइन।
हजुर हजुर
अब कति धेरै नेपाल, अब कति धेरै एक्टर्स एक्ट्रेसेस हुनुहुन्छ जसलाई मैले आन्टी अङ्कल भनिरहेको थिएँ पहिला होइन। So I had made up my mind, अब इन्डस्ट्रीमा आएपछि एउटा छुट्टै सम्बोधन गर्नुपर्छ सर म्याम भनेर।
फेरि एउटा कुरा, दिव्याले आन्टी अङ्कल भन्नेहरू चाहिँ दिलीप दाईको समकालीनहरू हुनुहुन्छ नि त होइन।
हजुर
त्यहाँभन्दा त म 10 वर्ष 12 वर्ष उता छु नि त,
हो त, हो त।
हो
त्यो त it's unfair होइन, अङ्कल भन्न पाइन्न।
पाइँदैन, भन्दिनँ अब।
हजुर। र अब यसको वर्ल्ड वाइड रिलिजको कुरा गरौँ, तपाईँ केही दिनमै जापान पनि जाँदै हुनुहुन्छ, जापानमा के के हुँदैछ, त्यस लगतै नेपाल आएर फेरि एक दिन बसेर अमेरिका जाँदै हुनुहुन्छ, त्यसबाहेक के के छ सेड्युलहरू भनिदिनु होला।
हजुर हजुर, वर्ल्ड वाइड रिलिज छ, आफ्नो जे जे स्केड्युल्ड भएको थियो रिलिजको त्यही अनुसारले जाँदैछ। जापानको मेजर 3वटा 4वटा सिटी, अमेरिकाको 3वटा 4वटा सिटी, सायद हामीहरू सबैजना अमेरिकाको सोहरू अटेन्ड गर्छौँ होला। दाइ पनि रिटर्न जाँदै हुनुहुन्छ, दिव्या पनि जाँदै हुनुहुन्छ।
दिव्या पनि? ओके
सायद यहाँ जुन ग्रान्ड प्रिमियर भएको थियो इक्वल्ली यत्तिकै ग्रान्ड प्रिमियर चाहिँ अमेरिकामा पनि हुन्छ जस्तो लाग्छ।
हजुर, डाइरेक्टर साहबलाई पनि भनौँ।
त्यही नै हो अहिलेलाई तत्काल फिल्म
अनि जापानको
जापानको 4वटा मेजर सिटीमा रिलिज छ। सबैजना ढुक्क रहनुहोस्, क्यानाडा, जापान, अमेरिका जम्मैतिर हजुरको सेड्युल अनुसारले नै रिलिज हुन्छ।
हजुर राजेनजी, तपाईँको पनि फर्स्ट फिल्म थियो नि त, रिलिज रोक्यो भन्दा तपाईँले चाहिँ के भएको थियो?
यो रिलिज मेरो रियल कुरा चाहिँ हामी जहिले पनि दुईवटा कुरामा बिलिभ गर्छौँ, एउटा प्रक्रियागत हुन्छ अनि एउटा व्यवहारिकतामा बिलिभ गर्छौँ होइन।
तपाईँ एकदम रियल कुरा गर्नुहोस् ल।
जस्तो नेपाली सिनेमा क्षेत्रमा चाहिँ हामी व्यवहारिक रूपमा चलिरहेछ, किनभने चलचित्र विकास बोर्डमा गएर तपाईँले ऐन कानुनहरू पनि हेर्नुभयो भने त्यहाँको त्यसको नियमावली नै अपुरो छ क्या, त्यहाँ कति कुराहरू अपुरा छन् होइन। अनि व्यवहारिक रूपमा चलिरहेछ। जस्तो यो नामको विवाद पनि त्यति ठुलो विवाद थिएन, तर एउटा जुन निकायबाट एउटा यो फिल्मको सेन्सिटिभनेस के हो भन्ने कुरा बुझिएन, त्यसले चाहिँ एकदम स्ट्राइक गराएछ। किन भन्दाखेरि सिनेमाको जहिले पनि आयु भनेको शुक्रबार फर्स्ट सो हुन्छ क्या, यदि फर्स्ट सोमा नेगेटिभ रिभ्यू आयो भने सिनेमा सकिन्छ, यो तपाईँलाई पनि थाहा छ। यति दुःख गरेर एउटा 3-4 वर्ष एउटा कुनै प्रोजेक्टमा टाइम दिएर एउटा तपाईँले पनि सिनेमा हेर्नुभएको छ, कुन लेभलमा बनेको छ, कुन लेभलको मेहनत गरेका छौँ, अब त्यो सिनेमा आएर प्रिमियरको नेक्स्ट डे बेलुका 4 बजे तेरो फिल्म लाग्दैन भन्दाखेरि त अभियसली त्यो स्ट्राइक त गरिहाल्छ होइन। अनि त्यो पनि किन भन्दाखेरि मैले कथा चोरेको छैन, मैले केही चोरेको छैन, एउटा नामको अलिकति थोरै केही मिल्न गयो होला, त्यो मलाई थाहा भएको भए म पहिला पनि मिलाउँथेँ, त्यो मलाई थाहा पनि थिएन, कति कुरा थाहा पनि हुँदैन होइन। अनि अब त्यस्तो सेन्सिटिभनेसमा सम्बन्धित निकायबाट आएको उसले त एकदमै म त एकदम सक नै थिएँ, तर अहिले आज आएर अडियन्सहरूको माया, अडियन्सहरूको साथ, तपाईँहरूको साथ सपोर्ट हेर्दा चाहिँ I feel relax अहिले चाहिँ अलिकति।
हस्, thank you thank you thank you.
okay, एउटा यसमै चाहिँ जस्तो अघि अरूपजीले सोध्नु भएको थियो, यो चाहिँ अलिकति सेन्सिटिभ यति बेला भयो कि दुईवटा फिल्मको मिलेमतो चाहिँ आर्थिक कारोबारसँग भयो कि भन्ने उहाँले जुन भन्नुभयो, यदि त्यो भयो भने चाहिँ अलिक बढी सेन्सिटिभ हुन्छ भन्दै हुनुहुन्छ होइन, यसलाई कसरी लिनुभएको छ?
होइन होइन, त्यो होइन, यस्तो छ, त्यो सहमति निर्माताज्यूहरूको बिचमा भएको हो, त्यसको बारेमा मलाई केही पनि थाहा छैन। तर मेरो साइडको धेरै कुराहरू आउनु बाँकी छ। पहिला म चाहिँ 2-4 दिन पछाडि मेरो आफ्नो साइडको कुराहरू पनि म गर्छु होइन। त्यो मेरो कुरा मेरो पनि सुन्नु पऱ्यो नि त, मेरो करियर जोडेको प्रोजेक्ट हो, मेरो निर्माताहरूको पैसा जोडेको प्रोजेक्ट हो, एउटा नेपाली सिनेमा क्षेत्रमा नै एउटा उदाहरण, एउटा केही राम्रो गरौँ भनेर बनाएको प्रोजेक्ट हो। त्यसमा मलाई केही पनि थाहा छैन, निर्माता बिचहरूको सहमति के छ त्यो मलाई नो आइडिया। तर मेरो साइडको धारणा म 2-3 दिनमा, मेरो व्यक्तिगत धारणा के छ म 2-3 दिनमै सार्वजनिक गर्छु मिडियाको अगाडि।
हस्, thank you.
हस्, thank you, हस्, thank you, thank you.
Thank you.
हजुर, यत्रो 11 वर्ष अमेरिका बसिराख्दाखेरि होइन 11,000वटा समथिङ फिल्महरू आयो होला नि होइन, त्यति त होइन आयो होला नि होइन, जे भए पनि अनुमानित होइन।
त्यति त आएको थिएन, त्यति त आएको थिएन। होइन, म वर्षको दुई चारवटा आइरहेको थियो।
अनि होइन मैले भनेको रिलिज भयो होला नि क्या त्यो दौरानमा क्या, समग्र गर्दाखेरि 1100वटा आयो होला नि होइन नेपालको चाहिँ होइन।
हजुर, ए अफकोर्स अफकोर्स अफकोर्स, संसारभरि गर्दा।
कति फिल्महरूको यसरी रिभ्यू आइरहेको थियो, कलाकारहरू दर्शकसँग साक्षात्कार गरेको तपाईँले हेर्नुहुन्थ्यो होला मिडियामा, कस्तो लाग्थ्यो त्यो पल त्यति बेला क्या?
होइन, मैले अस्ति भने नि, हाम्रो मिडिया चाहिँ एकदमै ग्रो गरेका छौँ होइन। हिजो हामी सीमित थियौँ भने अहिले चाहिँ धेरै त्यो मिडिया ग्रो हुनु भनेको हाम्रो इन्डस्ट्री नै ग्रो हुनु हो होइन। त्यो त हामी परिपूरक हौ नि त। त्यो हिसाबले चाहिँ मैले त्यो घाम चाहिँ ताप्न पाएको थिइनँ होइन, अहिले चाहिँ ताप्दैछु अनि त्यो न्यानोपन आभास हुँदैछ।
हजुर, आवाज हुँदैछ,
एब्सोल्युटली।
जाडो पनि फिल भएको छैन होला, कस्तो लाग्दैछ?
जाडो मलाई 2 दिन एकदमै म कठ्याङ्ग्रिएको थिएँ, जब सिनेमा चाहिँ बन्द अब रिलिज हुँदैन भन्ने बेलामा चाहिँ कक्रक्क परेको थियो मन होइन। तर चाहिँ अब हिजोदेखि हामी दर्शकहरूमा छौँ र बिस्तारै सिनेमा पिकअप लिँदैछ। वर्ड अफ माउथ राम्रो, तपाईँहरू प्रत्यक्ष देख्नुभयो हामीले होइन, आएर कति स्टार दिनुहुन्छ भन्दा दर्शकहरूले 5 भन्नुभयो, त्यो उहाँहरू बोल्नुभयो हो होइन। भनेपछि हामीले जुन उद्देश्यका साथ जुन मनसाय लिएर सिनेमा बनाएका थियौँ र जसरी कनेक्ट म बाहिर बसेर सुनिरहेको थिएँ होइन, हाम्रो अनुपजीलाई पनि मैले भनेको थिएँ ल यसमा दर्शक आउँछ है हुटिङ भन्दा ठ्याक्क ठ्याक्क आयो भन्नु मतलब त्यो कनेक्सन हामीले बिल्ड गर्न सक्यौँ, त्यो माया पाउन सक्यौँ।
ठ्याक्कै आयो।
म आभारी छु त्यसको लागि। र चाहिँ यसले निरन्तरता पाउनुपर्छ जबसम्म निर्माता सेभ हुँदैन होइन, हाम्रो इन्भेस्टमेन्ट सेभ हुँदैन, त्यसपछि हामी पार्ट टूमा पनि जान सक्दैनौँ। हामीलाई 2 दिन ढिलो भएर घाटा लागेको छ है। त्यो विधा, त्यो माहौल, त्यो एक्साइटमेन्टको लेभल जति माथि थियो प्रि बुकिङमा, पछि 2 दिनमा त्यो मान्छेको त्यो सेलाउँछ नि। तर अब अहिले आएर चाहिँ फेरि जुर्मुराउनु भएको छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले त्यो फेसबुकमा खैके खैके भनेर एउटा स्टेटस लेख्नु भएको थियो कि, त्यो जब घटना आयो नि फिल्म नलाग्ने भनेर, त्यो पल सम्झिनुहोस् न, मेजर कुरा क्या, त्यति बेला कस्तो खड्क्यो क्या, अमेरिकादेखि आउनु भएको छ होइन, एकदम रियल कुरा गर्नुहोस् न, तपाईँलाई कस्तो फिल भएको थियो कि?
एब्सोल्युटली होइन, म अमेरिकादेखि होइन एकदम एकदम होइन, म चाहिँ जस्तै आउने नआउने दोमनमा थिएँ होइन, किन भन्दाखेरि यहाँ खर्च इन्भल्भ हुन्छ, समय यताउता है। अब जस्तै निर्मातालाई त्यो खर्च गराउने हो भने एक्स्ट्रा अर्को 15 लाखको चाहिँ बक्स अफिस हान्नुपर्छ होइन, त्यो खर्च उठाउनलाई। अनि म आफ्नै खर्चले आएँ होइन एक हिसाबले। म किन भन्दाखेरि मलाई लाग्यो यत्तिका वर्षपछि चाहिँ जुन माया ट्रेलरमा र चाहिँ जुन एउटा एक किसिमको जुर्मुराएर चाहिँ होइन राजवल्लभको कमब्याक भनेर जुन न्यानोपन मैले महसुस गरेँ होइन, त्यो उपस्थिति चाहिँ हुनुपर्छ है मेरो भनेर म आएँ। अनि अब ढिलो हुने बित्तिकै अन्यल थियो, कहिले हुने हो, मिल्ने हो कि होइन, दिगदार लाएर खैके खैके भनेर त्यो मेरो कक्रक्क परेको मनलाई चाहिँ त्यो 4 शब्दमा लेखा हो।
हजुर, हस्, धन्यवाद छ।
हजुर हजुर, धन्यवाद।
एउटा सोध्न मन लाग्यो होइन, जस्तै कि अहिले यो जुन क्रेज देख्नुभयो, मिडिया पनि अब फराकिलो भएछ, अडियन्स पनि धेरै माया गर्नुभयो भन्ने कुरा आयो होइन, यो देखिरहँदा म त कमब्याक गर्न ढिलो पो भएछु कि भन्ने फिल भएको छ कि
होइन त्यो त भयो, तर अब एउटा चिज जस्तै यो माहौलले मेकरहरूले चाहिँ देख्नुभयो भने होइन राजवल्लभको पनि छ है, हामी सहकार्य गर्न सक्छौँ विभिन्न रोलहरूमा भने कति टाढा छु र म होइन, त्यही हो।
ओके, तपाईँको त्यो भिलेन क्यारेक्टर धेरै मन पराइराख्नु भएको छ, मलाई राजवल्लभको क्यारेक्टरले लोभ लाग्यो भनिराख्नु भएको छ होइन, अब तपाईँलाई चाहिँ यस्तो भिलेनवाला क्यारेक्टरमा छाउन मन छ कि अबका दिनमा एउटा हिरोवाला क्यारेक्टर पनि गर्नु मन?
होइन यस्तो क्यारेक्टर अब पोजिटिभ नेगेटिभ भन्दा पनि त्यो कन्टेक्स्ट र परिस्थितिले त्यसलाई राम्रो र नराम्रो बनाउने हो। अभिनयको हिसाबले त अभिनय नै हो होइन। अनि म त जस्तो पनि इन्जोय गर्छु। अब यही नै मनपर्छ भने हामीले जस्तै अहिलेको इन्डस्ट्रीमा चाहिँ के मिस भइरहेको छ, कस्तो पात्रहरूसँग चाहिँ होइन दर्शकहरू कनेक्टेड हुन सक्नुहुन्छ भन्ने हिसाबले जे पनि गर्न सकिन्छ। तर यो क्यारेक्टर पनि इन्जोय गरेको छु मैले। So you never know, as long as I'm in the screen होइन, त्यो पोजिटिभ नेगेटिभ भनेको सिचुएसन मात्रै हो क्या, मलाई त्यस्तो लाग्छ।
ओके, सो लास्ट क्वेसन होइन, यसको पार्ट टूमा तपाईँ आउनुहुन्छ, यो स्योर हो बन्यो भने फेरि तपाईँ खेल्नुहुन्छ, अन्य फिल्म चाहिँ, अन्य फिल्ममा केही छ अहिलेसम्म सम्झौता केही भइसकेको छ कि छैन?
बन्यो होइन हजुर होइन त्यस्तो छैन। मलाई जब हाम्रो डाइरेक्टर राजन भूषालजीले चाहिँ कम्युनिकेट गर्नुभएको थियो, रिच आउट गर्नुभएको थियो, दाइ यस्तो सिनेमा छ, यस्तो छ, पार्ट टूको पनि कन्सेप्ट छ, उहाँले भनिसकेपछि नै अनि मैले यस भने हो। सो I was aware कि पार्ट टू पनि छ भनेर I was aware.